कहिलेकाहीँ 10मा हालिदिनु, अब हालिदियो भनेर तर्सिनु पर्दैन। अब हामी के गर्छौँ त भन्दा बोन्ड भ्यालुएसन भन्ने च्याप्टरलाई अलिकति थर्ड सेमेस्टरको फाइनेन्समा गर्दै पढ्छौँ। थर्ड सेमेस्टरमा पनि तपाईँले बोन्ड भ्यालुएसन त पढेर आइसकेको, 50% कोर्स त एउटै नै छ यसमा होइन, बोन्ड भ्यालुएसन र इक्विटी भ्यालुएसनको। त्यही भएर पहिला फाइनेन्स राम्रोसँग पढ्नुपर्छ भन्ने कारणै त्यही भएर पनि हो होइन। अब यसमा मेनली हामीले बुझ्नुपर्ने कुरा भनेको यो बोन्डहरू भनेको तपाईँहरूलाई थाहा नै छँदैछ, बोन्ड भनेको सोर्स अफ क्यापिटल हो। जब बिजनेस अर्गनाइजेसनमा पैसाको आवश्यकता पर्दछ, बिजनेस अर्गनाइजेसनले पब्लिकलाई चाहिँ त्यो बोन्ड बेचेर पैसा उठाउँछ र त्यही पैसा उठाएर चाहिँ बिजनेस अर्गनाइजेसनलाई एक्सपान्ड गर्ने हो, बिजनेस अर्गनाइजेसनका रिसोर्सेसलाई प्रपरली युटिलाइज गर्ने हो होइन, त्यही नै कुरा हो। अब हामीले बोन्डमा चाहिँ के बिर्सिनु हुँदैन भन्दा नेपालको कन्टेक्समा तपाईँहरू फाइनेन्सको विद्यार्थी भएको कारणले गर्दा कसैले सोधिहाल्यो भने पल्लो भएर बस्नु हुँदैन। के कुरा टल्लो भएर बस्नु हुँदैन भन्दा यो बोन्ड भन्ने कुरा छ नि, बोन्ड भन्ने कुरा नेपालमा एउटाको 1000 रुपियाँ पर्छ र हामीले बोन्ड किन्नको लागि मिनिमम पनि हामीले 25वटा बोन्ड किन्नुपर्छ। अर्थात् तपाईँले बोन्डमा लगानी गर्नको लागि तपाईँसँग खल्तीमा कति रुपियाँ पैसा हुनुपर्छ? 25,000 पैसा हुनुपर्छ है। बोन्ड भनेको एउटाको कति रुपियाँ पर्छ नेपालको कन्टेक्समा? 1000 रुपियाँ पर्छ र मिनिमम पनि तपाईँले कतिवटा किन्नुपर्छ?
25वटा।
25वटा। भनेपछि तपाईँलाई कति रुपियाँ पैसा चाहियो बोन्डमा लगानी गर्नु?
25,000।
25,000 चाहियो है। अब पहिलाको जस्तै अलिकति बुझ्दै जाउँ। अब बोन्डका प्रकारहरूमा एउटा यो पर्पेचुअल बोन्ड हुन्छ क्या। यो पर्पेचुअल बोन्ड भनेको चाहिँ कस्तो भन्दा यदि हामीलाई बोन्डमा चाहिँ त्यसको रिमेनिङ इयर टु म्याच्युरिटी नै दिएको छैन भने, बोन्ड कति वर्षपछि म्याच्योर हुन्छ भन्ने कुरा नै थाहा दिएको छैन भने त्यस्तो खालको बोन्डलाई पर्पेचुअल बोन्ड भनिन्छ। लाइफ नै नभएको बोन्डलाई के भनिन्छ त भन्दा पर्पेचुअल बोन्ड भनिन्छ। र यदि क्वेसनमा तपाईँलाई पर्पेचुअल बोन्ड दिएको छ र भ्यालु अफ बोन्ड निकाल भनेको छ भने हाम्रो भ्यालु अफ बोन्डको फर्मुला जहिले पनि के हुन्छ त भन्दा I divide by KD हुन्छ है। यदि तपाईँलाई क्वेसनमा पर्पेचुअल बोन्ड दिएको छ, सर कसरी चिन्ने पर्पेचुअल बोन्ड भन्ने भन्नुहुन्छ भने यदि क्वेसनमा रिमेनिङ इयर टु म्याच्युरिटी नै दिएको छैन भने त्यस्तो खालको बोन्डलाई पर्पेचुअल बोन्ड भनिन्छ र पर्पेचुअल बोन्डको फर्मुला भनेको VZ equal to I divide by KD हो। अब आई भनेको के हो त भन्दा कुपन अमाउन्ट। I भनेको के हो भने कुपन अमाउन्ट। अब यो कुपन अमाउन्ट जहिले पनि कसरी निकाल्ने भन्दा क्वेसनमा कुपन रेट भन्ने शब्द देख्ने बित्तिकै जहिले पनि कुपन अमाउन्ट निकालिहाल्ने। कुपन रेट भन्ने शब्द देख्ने बित्तिकै कुपन अमाउन्ट भनेपछि आई कसरी निस्किँदो रहेछ? आई भनेको पार भ्यालुमा यदि मैले कुपन रेट मल्टिप्लाई गरेँ भने, coupon rate divide by 100 गरिदिएँ भने के आउँदो रहेछ त भन्दा आई आउँदो रहेछ। आई भनेको के रहेछ? कुपन अमाउन्ट रहेछ। र कुपन अमाउन्ट कसरी निस्किँदो रहेछ हेर्नुहोस् त, पार भ्यालुमा जहिले पनि coupon rate divide by 100 गऱ्यो भने आई आउँदो रहेछ। अब प्राय क्वेसनमा पार भ्यालु दिएन भने हाम्रो बोन्डको पार भ्यालु 1000 रुपियाँ हुन्छ है भनेर सम्झिने। बोन्डको पार भ्यालु कति रुपियाँ हुन्छ अरे? कति हुन्छ? 1000 रुपियाँ। भनेपछि आई भनेको के रहेछ?
Coupon amount.
Coupon amount. Coupon amount भनेको के हो भनेर कसरी सोध्यो भने जस्तै यस्तो हुन्छ क्या भाइ बहिनीहरू है, तपाईँले अलिक कुरा त तपाईँलाई धेरै थाहा छ, तपाईँ धेरै बाटो हुनुहुन्छ, म जस्तो लाटो होइन होइन, म त तपाईँहरू जस्तो पढ्दा त धेरै लाटो थिएँ, मलाई केही पनि आउँदैन थियो। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो सेयर र डिभेन्चरको, सेयर अथवा बोन्डको मेन फरक भनेको के हो भन्दा सेयरको चाहिँ भोलिको दिनमा कति रिटर्न दिन्छ भन्ने कुरा प्रि डिटरमाइन कहिले पनि हुँदैन क्या। सेयर भोलिको दिनमा बढ्न पनि सक्छ, घट्न पनि सक्छ होइन, त्यसको प्रि डिटरमाइन रिस्कै हुँदैन होइन। मार्केटको कन्डिसन, डिमान्ड र सप्लाईले गर्दा त्यसको प्राइस डिटरमाइन हुने हो, त्यही भएर हाम्रो अधीनमा त्यो हुँदैन क्या सेयर चाहिँ। तर डिभेन्चर चाहिँ के हुन्छ भन्दा डिभेन्चर चाहिँ कम्पनीले बेच्ने बेलामा, जस्तै तपाईँ डिभेन्चर किन्न जाँदै हुनुहुन्छ भने तपाईँलाई कम्पनीले पहिले प्रमिस खाएको हुन्छ, मेरो कम्पनीको डिभेन्चर किन्नुहोस्, म तपाईँलाई हरेक वर्ष यति यति पर्सेन्टको दरले ब्याज दिन्छु है भनेर भनेको हुन्छ। भनेपछि यहीँबाट के बुझ्यो भन्दा त्यसको प्रि डिटरमाइन्ड रिटर्न छैन। तर डिभेन्चरको हेर्नुहोस् त, किन्न जाँदा नै कम्पनीले के गरिरहेछ? प्रमिस खाइरहेछ, मेरो कम्पनीको डिभेन्चर किन्नुहोस्, तपाईँलाई हरेक वर्ष 10-10 पर्सेन्टको दरले ब्याज दिन्छु भनेको हुन्छ। भनेपछि डिभेन्चर भनेको अलिकति कम रिस्की सोर्स अफ क्यापिटल हो क्या। तर सेयर भनेको के हो त भन्दा हाई रिस्क भएको सोर्स अफ क्यापिटल हो। अब डिभेन्चरमा अब जुन हरेक वर्ष कम्पनीले यति यति पैसा दिन्छु है भनेर खाएको आएको पैसा हुन्छ नि, त्यसैलाई कुपन अमाउन्ट भनिन्छ क्या। जस्तै अब हरेक वर्ष दिन्छु, मेरो कम्पनीको डिभेन्चर किन्नु भनेर कम्पनीले भन्यो भने हरेक वर्ष दिने 100 100 100लाई नै कुपन अमाउन्ट भनिन्छ। केही समस्या छ यहाँसम्म? अब भनेपछि पर्पेचुअल बोन्डको केस तपाईँले बुझिहाल्नुभयो पहिलो नम्बर। दोस्रो भनेको zero coupon bond. Zero coupon bond. यो जेरो कुपन बोन्ड भनेको यदि क्वेसनमा तपाईँलाई कुपन रेटै दिएन भने, यदि क्वेसनमा कुपन रेटै दिएन भने त्यस्तो खालको बोन्डलाई के भनिन्छ? जेरो कुपन बोन्ड भनिन्छ। यदि क्वेसनमा तपाईँलाई कुपन रेटै दिएन भने त्यस्तो खालको बोन्डलाई के भनिन्छ अरे? के भनिन्छ?
Zero coupon bond.
अब यो भनेको के हो त भन्दा value of bond is equal to M divide by 1 plus KD को पावर के त? एन है। M divide by 1 plus KD को पावर एन। एम भनेको जहिले पनि पार भ्यालु हुन्छ। एम भनेको के हो अरे? पार भ्यालु। केडी भनेको कस्ट अफ डेप्ट, अर्थात् हाम्रो त्यो पैसा ल्याउँदा जम्मा खर्च जति भएको छ त्यसैलाई के भनिन्छ? केडी भनिन्छ है। केडी भन्नु इन्ट्रेस्ट रेट पनि हो, यसलाई कस्ट अफ डेप्ट पनि भनिन्छ। भनेपछि कस्ट खर्च रहेछ, केडी भनेको के रहेछ? खर्च रहेछ। र एन भनेको हामीले जहिले पनि के बुझ्छौँ भन्दा remaining year maturity, remaining year to maturity. यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ छैन?
ठिक छ दाइ।
सबैजनाले बुझ्नुभयो यहाँसम्म?
बुझिरहेको छ दाइ।
बुझिरहेको छ है। अब मेनली अब जेरो कुपन नि भयो, पर्पेचुअल नि भयो। अब थर्ड नम्बर भनेको रिडिमेबल बोन्ड होइन, यो चाहिँ प्रायः क्वेसनमा त्यतिखेर पनि अहिले पनि इम्पोर्टेन्ट। तेस्रो नम्बरमा रिडिमेबल बोन्ड। यो रेट चाहिँ कस्तो भन्दा यदि क्वेसनमा तपाईँलाई कुपन रेट पनि, क्वेसनमा तपाईँलाई रिमेनिङ इयर टु म्याच्युरिटी पनि दिएको छ भने त्यस्तो खालको बोन्डलाई रिडिमेबल बोन्ड भनिन्छ। यदि क्वेसनमा तपाईँलाई कुपन रेट पनि दिएको छ, यदि तपाईँलाई क्वेसनमा कुपन रेट पनि दिएको छ, रिमेनिङ इयर टु म्याच्युरिटी पनि दिएको छ भने त्यस्तो खालको बोन्डलाई के भनिन्छ अरे? के भनिन्छ? के भनिन्छ? यदि क्वेसनमा तपाईँलाई कुपन रेट पनि दिएको छ र रिमेनिङ इयर टु म्याच्युरिटी पनि दिएको छ भने त्यस्तो खालको बोन्डलाई के भनिन्छ?
रिडिमेबल।
रिडिमेबल बोन्ड दाइ।
अब हाम्रो कामै बोन्ड भ्यालु छैन, बोन्ड भ्यालु बोन्ड निकाल्ने हो। भी जिरो भनेको त भ्यालु बोन्ड भनेर सम्झिनु होला। I divide by 1 minus 1 divide by 1 plus आईको power an divided by है 1 प्लस I, A I I I लेख्ने हुन्छ, केडी लेख्ने हुन्छ, आई नै लेखेँ मैले फेरि झुक्केँ, आई होइन plus M divided by 1 plus आईको power an. यो फर्मुला सम्झिनु पर्यो जसरी पनि। हेर्नु त, रिडिमेबल बोन्ड हुँदाखेरि भ्यालु बोन्ड निकाल्ने फर्मुला यो इम्पोर्टेन्ट छ है, अहिले नै हेर्नु, भेरी भेरी इम्पोर्टेन्ट। अब भ्यालु बोन्ड भनेको के रहेछ? I 1 minus 1 divide by 1 plus आईको power n whole divide I bracket close plus M divide by 1 plus आईको power. अब यसलाई यदि तपाईँलाई यो फर्मुला मेथड प्रयोग गर्नु मन लागेन भने तपाईँ टेबल मेथडबाट पनि जान सक्नुहुन्छ। टेबल मेथडबाट जाँदाखेरि जहिले पनि I into
PPIFA
PIFA आईको percent at the rate NF plus M into PVIF आईको percent at the rate NF, यो गर्दा पनि छ है। अब तपाईँलाई जुन मन लाग्छ त्यही गर्दा ठिक छ, ठिक छ छैन?
ठिक छ।
यहाँसम्म ठिक छ?
ठिक छ।
ठिक छ। अब हामीले यो त भयो यदि क्वेसनमा एनहरू सिधै इयरहरू दियो भने। अब तपाईँलाई क्वेसन यदि सेमी एनुअली भन्ने शब्द आयो, क्वार्टरली भन्ने शब्द आयो, मन्थली भन्ने शब्द आयो भने एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा तपाईँले क्वेसनमा यदि क्वेसनमा सेमी एनुअली क्वार्टरलीहरू भन्ने शब्द आयो भने तिनवटा कुरा चेन्ज गर्नुपर्छ। कतिवटा कुरा? कतिवटा?
तिनवटा।
तिनवटा। आईलाई चाहिँ जहिले पनि कम्पाउन्डिङ जति भनेको छ त्यतिले डिभाइडेड गर्ने। यदि क्वेसनमा सेमी एनुअली भनेको छ भने आईलाई अब के गर्नु पर्यो भन्नुहोस् त? I divide semi annually भनेको एक वर्षमा सेमी एनुअली कतिवटा हुन्छ? त्यसरी I divide by two गर्ने पहिलो केसमा। यदि क्वेसनमा सेमी एनुअली भनेको छ भने हाम्रो जुन सानो आई छ नि, सानो आई, सानो आईलाई पनि के गर्ने? डिभाइडेड बाई टू गर्ने। ठुलो आईलाई पनि सानो आईलाई पनि डिभाइड बाई के गर्ने? टू गर्ने। र तेस्रो नम्बरमा एनलाई चाहिँ के गर्ने? मल्टिप्लाई बाई टू गर्ने है। यसरी तिनवटा कुरा चेन्ज गर्नु पर्यो। यदि क्वेसनमा सेमी एनुअली भन्ने शब्द आएको छ भने आईलाई पनि डिभाइडेड बाई टू गर्ने, सानो आईलाई पनि डिभाइड बाई टू गर्ने, एनलाई चाहिँ के गर्ने त भन्दा मल्टिप्लाई बाई टू गर्ने। यहाँसम्म ठिक छ?
ठिक छ दाइ।
है, यो कुरा कतै सम्झिराख्नु होला। यहाँसम्म ठिक छ? यहाँसम्म सम्झिन सक्नुहुन्छ?
सम्झिन्छ दाइ।
सकिन्छ है। अनि अब कहिले काहीँ ट्रु एन्ड फल्समा बोन्डबाट क्वेसन सोद्धा थर्ड सेमकै कुरा हो, कन्सेप्ट बुझ्नु नै भएको छ, तर एउटा कुरा के चाहिँ बिर्सिन पाइँदैन भन्दा फाइनेन्सको विद्यार्थी हो तपाईँहरू, जहाँ पनि सोधिदिन सक्छ। If coupon rate is equal to मार्केटको इन्ट्रेस्ट रेट अथवा त्यही जुन डिस्काउन्ट रेट अथवा कस्ट रेट हुन्छ नि, त्यसलाई if coupon rate is equal to मार्केटको इन्ट्रेस्ट रेट यस्तो भयो भने हामीले के बुझ्नुपर्छ भन्दा यो बोन्ड चाहिँ बजारमा है, if coupon rate is equal to the market interest rate, bond चाहिँ बजारमा पारमा बेचिरहेछ भने बोन्ड सेल्स एट के त? पार।
पार।
अब जस्तै तपाईँले ट्रु एन्ड फल्स यसरी झुकाइदिन्छ क्या, तपाईँको कुपन रेट चाहिँ 10% छ अरे, मार्केटको इन्ट्रेस्ट रेट पनि 10% छ अरे र बोन्ड चाहिँ बजारमा 1100मा बेच्यो रे भनेर सोधिदिन्छ। अब तपाईँले त्यो ट्रु लेख्ने, फल्स लेख्ने? मेरो क्वेसन राम्रोसँग बुझ्नु होला। यदि क्वेसनमा कुपन रेट पनि 10% छ, मार्केटको इन्ट्रेस्ट रेट पनि 10% छ र बोन्ड चाहिँ 1100 रुपियाँमा बेच्यो भनेर क्वेसनले भन्छ भने त्यसलाई ट्रु लेख्ने कि फल्स लेख्ने?
फल्स लेख्ने।
किन फल्स लेख्ने?
कुपन रेट र मार्केटको रेट इक्वल हुँदा चाहिँ सेल्स एट पार हुन्छ, 1000।
पार भनेको कति हुन्छ? 1000 हुन्छ। तपाईँलाई चाहिँ यसरी क्वेसन कहिलेकाहीँ सोधिदिन्छ क्या, थर्ड सेममा पनि तपाईँले पढाएको थियो, कुपन रेट 10%, मार्केटको इन्ट्रेस्ट रेट 10% छ, अनि calculate the value of bond today भन्छ, अनि निकाल्नै पर्दैन, सिधै एन्सर कति लेख्ने? 1000 लेख्ने। केही समस्या छ? कुरो बुझे बुझेन है? सब निदाइसक्यो क्या फटाहरू? ननिदाउने, निद्रा लाग्यो? पानी खानु, पानी। निद्रा लाग्यो हो?
छैन दाइ।
ल, अब यदि कुपन रेट र मार्केट इन्ट्रेस्ट रेट बराबर भयो भने बोन्ड केमा बिक्री हुँदो रहेछ? पारमा है। अनि त्यस्तै अब if coupon rate is greater than मार्केटको इन्ट्रेस्ट रेट, यो मार्केटको इन्ट्रेस्ट रेट भनेको यही केडी हो है। यदि हाम्रो क्वेसनमा दिएको कुपन रेट चाहिँ मार्केटको इन्ट्रेस्ट रेट भन्दा बढी छ भने बोन्ड केमा बिक्री गरेको भनेर बुझिन्छ? बोन्ड सेल्स एट केमा? प्रिमियम। प्रिमियम भनेको चाहिँ 1000 रुपियाँभन्दा बढीमा बिक्री भयो भनेर सम्झिने। 1000भन्दा बढी प्राइसलाई के भनिन्छ? प्रिमियम भनिन्छ। त्यस्तै थर्ड नम्बरमा अब if coupon rate is less than KD, bond केमा बेच्यो भनेर सम्झिने? बोन्ड सेल्स एट के? Sales at.
Discount.
ल, केही समस्या यहाँसम्म?
छैन दाइ। छैन दाइ।
अब यो पछि करेन्ट यिल्डको फर्मुला के थियो भन्नु त? करेन्ट यिल्डको formula coupon amount divided by market price of the bond, market price of the bond है। करेन्ट यिल्डको फर्मुला के थियो?
यिल्डको फर्मुला? ओ के रहेछ क्या?
Coupon amount upon market price of bond.
Coupon amount divided by market price of the bond है। अनि तपाईँलाई क्वेसनमा क्यापिटल गेन मात्र निकाल भन्यो भने के निकाल्ने भन्दा, क्यापिटल गेन मात्र भन्यो भने ending price minus beginning price हो। के गर्ने अरे? Ending price minus beginning price. अहिलेको प्राइस माइनस के गरिदिने? पहिलाको प्राइसलाई माइनस गरिदिने। के निकाल भन्यो भने, के निकाल भन्यो भने?
Capital gain.
Capital gain yield निकाल भन्यो भने है। क्यापिटल गेन मात्र भन्यो भने। अनि क्यापिटल गेन यिल्ड भन्यो भने चाहिँ, क्यापिटल गेन यिल्ड निकाल भन्यो भने चाहिँ के गर्नु पर्यो त भन्दा ending price minus beginning price divided by beginning price गर्नु पर्यो है। क्यापिटल गेन मात्र भन्यो भने ending price minus beginning price, अनि क्यापिटल गेन यिल्ड भन्यो भने चाहिँ ending price minus beginning price. ठिक छ? ठिक छ छैन?
छ दाइ।
यहाँसम्म ठिक छ। अब भोलि हिसाब गरुन्जेलसम्म त कडा बनाउनु पर्यो भाइ बहिनीहरूलाई। त्यहाँ फर्मुला सब घोकेर आउने खटा भाइ बहिनीहरू सब बिर्सेर हुँदैन, पहिलाको रिकल गरेर है। अब तपाईँलाई एल टु म्याचुरिटी भन्ने त थाहा छैन, पहिले पढेको यो पनि। एल टु म्याचुरिटी, यसलाई हामी वाइटिएम पनि भन्छौँ। L to maturity, L to म्याचुरिटीको formula के थियो? I plus M minus price divided by N whole divide by M plus 2 PO. त्यो प्राइस भनेकै ऊ हो है, पिओ डिभाइड बाई 3। यो प्राइसलाई नै पी जेरो भन्छ ल, मार्केट प्राइस भन्नु नै पी जेरो। ल, एल टु म्याचुरिटीको फर्मुला के रहेछ हेर्नु त? I plus M minus P zero divide by N whole divide by M plus 2 PO divide by 3। ठिक छ? ठिक छ छैन?
दाइ, ठिक छ दाइ।
ठिक छ। अनि यो त भयो के अरे एल टु प्राइस निकाल्ने। अनि तपाईँलाई कोही बेला एल टु कल पनि त निकाल्नु। एल टु कल निकाल्दाखेरि चाहिँ एल टु कल वाइटिसी भनेको कुपन अमाउन्ट प्लस, अब यहाँ एम र उसमा अलिकति फरक हुन्छ ल। एमको ठाउँमा चाहिँ हामीले के राखिदिनुपर्छ? कल प्राइस राखिदिनुपर्छ, माइनस एपी जेरै हुन्छ, डिभाइडेड बाई एनको ठाउँमा चाहिँ अब के हुन्छ त भन्दा त्यहाँ हामीलाई कल पिरियड दिएको हुन्छ, कल पिरियड राख्नुपर्छ, होल डिभाइडेड बाई अब एमको ठाउँमा त्यही कल प्राइसै भयो, call price plus 2 PO divided by 3। ल, अब वाइटिएमको ठाउँमा चाहिँ एम हुन्छ, वाइटिसीको ठाउँमा एमको ठाउँमा के हुन्छ? कल प्राइस हुन्छ। यति फरक हो, त्यति लेख्नु पर्यो साथीहरू। ठिक छ? यहाँसम्म ठिक छ कि छैन?
दाइ।
यहाँसम्म ठिक छ है। अनि यो पछि एकैछिन, अब 5 मिनट जति पढौँ न, धेर पढ्नु पर्दैन। यो पछि अर्को मेन बुझ्नुपर्ने कुरा भनेको हामीले यसमा होल्डिङ पिरियड रिटर्न निकाल्नु। के निकाल्नु अरे? के निकाल्न? होल्डिङ पिरियड रिटर्न निकाल्नु। ए, होल्डिङ पिरियड रिटर्न त हामीले कति निकाल्यो?
होल्डिङ पिरियड रिटर्न।
के छ होल्डिङ पिरियड रिटर्नको फर्मुला भन्नु त? P1 minus P0 plus coupon amount divided by P0। Holding period रिटर्नको formula के रहेछ? आजको प्राइस माइनस हिजोको प्राइस प्लस कुपन अमाउन्ट है।
कुपन।
एआई नै हो। के भनेको कुपन अमाउन्ट हो। कुपन अमाउन्ट भनेको त्यही आई भयो, डिभाइडेड बाई P0। यहाँसम्म ठिक छ?
P0, ठिक छ दाइ।
यहाँसम्म सबैजनालाई ठिक छ?
ठिक छ दाइ।
अनि अर्को कुरा यहाँ भोलि तनाव हुनुभन्दा अगाडि आज 5 मिनटै बसेर त्यो फर्मुला चाहिँ सब पढिदिनु भयो भने केही समस्या भएन नि त। यो कुरो कस्तो हो? कुरो ठिक हो नि त्यो होइन?
ठिकै दाइ।
ठिक हो।
हो दाइ।
अब एउटा अब भोलि के के हो भन्ने कुरा त क्वेसन आएपछि म भनिदिइहाल्छु होइन, तर फर्मुला पढ्नुपर्ने कुरा चाहिँ यहाँ अलिअलि याद गर्दै जानुहोस्। जस्तै तपाईँले यहाँ अर्को एउटा रियलाइज कम्पाउन्ड यिल्ड भन्ने कुरा पनि पढ्नुपर्छ क्या। रियलाइज कम्पाउन्ड यिल्ड भनेको चाहिँ, रियलाइज कम्पाउन्ड यिल्ड भनेको चाहिँ future value divide by present value पावरमा 1 divide by n minus 1 हुन्छ है। राम्रोसँग हेर्नु होला, एफबी भनेको फ्युचर भ्यालु, पिभी भनेको के हो त? Present value. एफबी भनेको के हो रे? एफबी भनेको के हो?
Future value.
Future value. PV भनेको चाहिँ
Present value.
Present value. अर्को कुरा भनेको अर्को accrued interest. Accrued interest is equal to, accrued interest is equal to semi annual coupon payment, semi annual coupon payment फर्मुलामै semi annual हुन्छ है। Semi annual coupon payment into days since, यो फाइनेन्स पनि पढ्नु भएको छ तपाईँले के अरे एफआइएममा, date since last coupon payment divided by days between coupon payment है, divided by days between coupon payment. तपाईँलाई औँला भाँचेर मन्थ गर्न आउँछ भाइ बहिनीहरू? 30 31 भन्दै कुन महिनामा कति हुन्छ भनेर थाहा छैन नि ट्रिक्स? ओ साथीहरू, कति गते हुन्छ, फेब्रुअरीमा कति हुन्छ भनेर औँला भाँचेर गर्न आउँछ आउँदैन?
जनवरी 30। आउँछ दाइ।
आउँछ। कसरी गर्ने नानी भन्छ?
यस्तो।
यस्तो औँलाको हो यो छ नि, यो डाँडोलाई 30 कि 31 भन्छ ल पहिला। यो डाँडो हुन्छ नि,
30। 30।
30, अनि तलकोलाई
31।
31, very good. यो डाँडो यो यसरी गर्ने, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई र अगस्त। जुलाई पछि फेरि अगस्त गर्ने, सेप्टेम्बर मुनि, अक्टोबर माथि, नोभेम्बर मुनि, डिसेम्बर माथि। तलको के हुन्छ जहिले पनि?
31।
31, माथिको 30 है। त्यसरी गर्ने। फेब्रुअरी महिना चाहिँ जहिले पनि 29 हुन्छ भनेर सम्झिनु, फेब्रुअरीमा चाहिँ मिल्दैन, अनि कुरो मिलिहाल्छ। अनि यो पछि तपाईँलाई यसैमा हामीलाई इन्भोइस प्राइस अथवा डर्टी प्राइस निकाल्नु भन्छ। इन्भोइस प्राइस अथवा डर्टी प्राइस, इन्भोइस प्राइस अथवा डर्टी प्राइस भनेको stated price plus accrued interest हो। एक्वर्ड इन्ट्रेस्ट यहाँसम्म ठिक छ? ठिक छैन?
ठिक छ दाइ।
अब यो त भइहाल्यो, करेन्ट यिल्डहरू सबै निकाल्न सक्नुहुन्छ। अनि इफेक्टिभ एनुअल रेटको हिजो फर्मुला याद छ भाइ बहिनी? ए हिजो भने कहाँ पढाएको, यहाँ पढाएको होइन, थर्ड सेममा कहाँ पढाएको, कस्तो बिर्सेँ। त्यो इफेक्टिभ एनुअल रेटको फर्मुला के हो भन्नु त? इफेक्टिभ एनुअल रेटको फर्मुला के हो? Equal to 1 plus periodic rate divide by m पावरमा m minus 1। M भनेको कम्पाउन्डिङ हो है। सेमी एनुअलीमा एम कति हुन्छ भाइ बहिनीहरू? यो ठुलो एम होइन है, सानो एम हो। सेमी एनुअली भनेर यदि क्वेसनमा दिएको छ भने एम कति हुन्छ? कति हुन्छ? कम्पाउन्डिङ भनेको चाहिँ एक वर्षमा तपाईँले कतिचोटि ब्याज तिर्नुहुन्छ भनेको क्या।
जस्तै यदि क्वेसनमा सेमी एनुअली भन्ने शब्द छ भने सेमी एनुअली वर्षमा कतिचोटि हुन्छ? सेमी एनुअली भनेको 6 महिनालाई सेमी एनुअली भनिन्छ क्या। भनेपछि एक वर्षमा 6 महिना कतिचोटि आउँछ?
दुईचोटि।
दुईचोटि।
यदि क्वेसनमा सेमी एनुअली भन्यो भने एम भनेको कति राख्नु पर्यो?
टू।
टू राख्नु पर्यो। अब मानव क्वेसनमा क्वार्टरली आयो अरे, एक वर्षमा क्वार्टर कतिचोटि हुन्छ? कति महिनालाई क्वार्टर भन्छ भन्नु त? 3 महिना।
चार।
के भन्छ?
चार।
ए।
क्वार्टर।
ए, 3 महिनालाई एउटा क्वार्टर भन्छ भने 3 महिना एक वर्षमा कतिचोटि आउँछ? 3 चौको 12 हुने, चारचोटि आउँछ। त्यही भएर एम is equal to कति भयो? फोर भयो। यहाँसम्म केही समस्या छ?
छैन दाइ।
यो पनि सकिन्छ। होल्डिङ पिरियड रिटर्न भइहाल्यो। अब अर्को भनेको यहाँ कता कता यस्तो पनि सोधिदिन सक्छ तपाईँहरूलाई। हुन त एफआइएममा सबै पढेर आउनु भएको छ, बिर्सेर मात्र कुरो बिग्रियो। एउटा नोमिनल रिटर्न भन्नु र होल्डिङ पिरियड रिटर्न भन्नु एउटै हो। ल, के हो रे? नोमिनल रिटर्न भन्नु र एचपिआर भन्नु के हो? एउटै हो। अब क्वेसनमा नोमिनल रिटर्न निकाल भन्यो भने फर्मुला के हुन्छ त्यसो भने?
P1 minus P0 divided by P0.
अनि प्लस C1 चाहिँ कसले गरिदिन्छ कान्छी? प्लस C1 चाहिँ सरी मैले गरिदिनुहुन्छ भन्न। अब अर्को भनेको रियल रिटर्न है। यदि क्वेसनमा तपाईँलाई रियल रिटर्न निकाल भनेको छ भने जहिले पनि के गर्नु होला भन्दा one plus nominal return, one plus नोमिनलको return divided by one plus इन्फ्लेसनको rate, one plus इन्फ्लेसनको rate minus one गर्ने है। यदि क्वेसनमा रियल रेट निकाल भनेर चाहिँ फर्मुला के हुँदो रहेछ हेर्नुहोस् त, के हुँदो रहेछ? के हुँदो रहेछ? के हुँदो रहेछ?
One plus nominal return by one plus inflation return rate.
अनि यो हाम्रो यो उसमा चाहिँ धेरै जस्तो कस्तो खालको क्वेसन छ भन्दा वाइटिएम निकाल्ने बेला है। अब वाइटिएम निकाल्नु पर्ने निकाल्न चाहिँ, तर क्वेसनमा कुपन रेटै नदिएको बेला, यहाँ हेर्नुहोस् है, वाइटिएम निकाल्नु पर्ने तर कुपन रेटै दिएन भने वाइटिएम निकाल्नको लागि त्यो लामो फर्मुला युज गर्नु पर्दैन। हामीले सिधै कसरी युज गर्न सक्छौँ भन्दा वाइटिएम इक्वल टु त्यही ऊ जस्तो future value divide by present value one upon N minus one गरेर निकाल्न सक्छौँ। त्यही रियलाइज कम्पाउन्ड यिल्डको फर्मुला र यसको फर्मुला एउटै हुन्छ। ठिक छ, ठिक छ छैन? तर यो कुन बेलामा यो फर्मुला युज गर्ने रे? कुन बेलामा?
कुपन रेट दिएन भने।
कुपन रेट दिएन भने। यस्तै हो। अब कुनै फर्मुला आएछ भने गरौँला त्यतिखेर, नत्र भने यति भयो क्वेसन सल्भ हुनुपर्ने जस्तो लाग्छ। ल ठिक छ, भोलि हामी हिसाब गर्छौँ। त्यो तपाईँले भनेकै टेर्नु भयो भने त्यो खनालको बुकको एकचोटि त्यो पिडिएफ बनाएर यसो ग्रुपमा हालिदिनु न है, अथवा साथीहरूलाई मेल गरिदिनु न। मैले पठाएको मेलमा सबै साथीको मेल छँदैछ, त्यो मिलाएर काचाकुचुक त्यति गर्नुहोस् त। हुन्छ? हुन्छ कि हुँदैन?